हेलो गाइस, अब चाहिँ म एग्रिकल्चरमा काम गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ बारी खन्न लागिरहेको छु। बारी तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यत्रो ठुलो टनेलभित्र मैले यहाँ चाहिँ होइन खन्नुपर्ने हुन्छ। म खनेको भिडियो पनि तपाईँहरूलाई एकछिनपछि देखाउने छु। हस् त, धन्यवाद। अब चाहिँ म काम गर्न सुरु गर्न लागिरहेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले अब।
Melody, you and I forever, wild and free. Hands collide like waves on the shore. Every touch leaves me craving more. Eyes meet, world's colors collide with you. Love's where I reside. Whisper your name in the rush of the breeze.
यही हो हाम्रो गाउँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गाउँको नजारा, गाउँको view. This is our village and this is too much big रुख। रुख हो कि फुक हो। अनि त्यहाँ चाहिँ हाम्रो दुईवटा गोरुहरू चर्दैछ। तिनीहरूलाई कुट्नको लागि मसँग छ ठुलो ठुलो लट्ठी। अहिले चाहिँ कुट्नुपर्ने हुन्छ तिनीहरूलाई मैले। हाम्रो गाउँमा चाहिँ काफल पनि पाकिसकेको रहेछ। यहाँ छ रुख। अब यो रुखमाथि चढेर म काफल खानुपर्ने हुन्छ। तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ। म चाहिँ अब रुखमाथि चढ्न लाग्यो। अब मोबाइल समात्ने कि रुखमा पो चढ्ने होइन। ओइ, झन्डै लडेको हेर, झन्डै लडेको। ओहो, काफल, काफलको रुख भेटिहाल्यो मैले। काफल देख्न सक्नुहुन्छ तपाईँहरूले। काफल मैले टिपिसकेको छ। अब यो चाहिँ म गम गम खान्छु। काफल खान चाहिँ चरा पनि आएको जस्तो छ, पिक पिक गरिरहेछ। एकदम मिठो छ काफल चाहिँ, गुलियो गुलियो, अमिलो अमिलो। मोबाइल पो समात्ने कि काफल पो खाने कि, गाह्रो छ मलाई। एकदम मिठो छ काफल चाहिँ। म चाहिँ अहिले यस्तो बिजोग गरी रुखमाथि चढिरहेको छु र कहाँको काफल खाने, कहाँको खाने भइरहेछ, किनकि यहाँ काफलको खानी छ नि त हाम्रो। काफलै काफल, जहाँ हेऱ्यो नि काफल होइन। कहाँको पो खाने हेर, आम्मामामामा, कुन पो खाने, काफलै काफल, पाकेकै पाकेको छ फेरि। म चाहिँ कहाँ गएर कुन चाहिँ खाने भयो होइन। म चाहिँ अब टक्क बसेर खान्छु। यहाँ मोबाइल हेरेर काम छैन, मोबाइल हेरेर खायो भने। यहाँ चाहिँ रुखैभरि काफलै काफल छ, पाकेको काफलै काफल, काफलै काफल। यस्तो बिजोग गरी काफल खान्छ कसैले? आम्मा, के भन्नु क्या अब। पाकेकै पाकेको काफल यहाँ छ रुखभरि। अनि म चाहिँ यहाँ छ, ऊ गोरुहरू त्यहाँ छ, गोरु चरिरहेछ। म यस्तो गोरुहरूलाई के भन्नु क्या यार, त्यही भएर मैले कुट्छ क्या गोरुलाई, लट्ठी सब भाँच्ने गरी कुट्छु गोरुलाई। जहिले मान्दैन, मार्छ, जति कुटे नि हुँदैन, नकुटौँ भने नि मार्छ, कुटे नि माया लाग्छ। गाह्रो छ पशु पाल्न पनि। कहाँ जाने होला अब यार। यस्तो बिजोग छ, झुक्केर लड्यो भने कहाँ पुग्छ थाहा छैन। लड्यो भने खस्छ, सिधै तल गरा पुग्छ।
त्यो पनि केही छैन, लडे लड्छ जिन्दगीमा, लडेरै उठ्नुपर्छ होइन। त्यही भएर कहिले कहिले लड्नु नै पर्छ, लडेर मात्र बुद्धि आउँछ नि त मान्छेको होइन गाइजहरू। इस रुख से खस गया तो क्या होगा, ऐसा मत बोलो, मुझे बहुत डर लगता है। पर डरने से कुछ नहीं होता भाइ साहब। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ काफल चाहिँ यसरी टिप्छ अनि मैले अनि यसरी खान्छ। देखिरहेको होला काफल कसरी खान्छ। खाएको जान्नु भने म सिकाइदिन्छु। Bye bye. गर्मीले बिजोग भएर यस्तो पारामा बस्नु परेको छ यार, गाह्रो छ गाउँतिर खेतीपाती गर्न गाह्रो छ। थेत, के भयो यस्तो कपाल, यस्तोमै सुत्नु परिरहेको छ यार जिन्दगीमा। त्यही नै आनन्द छ सुत्न, आनन्द रुखको तल छेउमा सुत्यो आनन्द, गाउँघरमा यस्तै हो आनन्द, गोरु चरायो बस्यो।
Lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take their flight. Every moment with you feels just right. Whisper your name in the rush of the breeze. Love like an ocean rippling with ease. Heartbeats sink into this melody.
Finally guys, म चाहिँ घाँसको बारी बोकेर गइरहेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले घाँसको बारी